झापादेखि इलामदेखि लिएर यता हाम्रो रुकुम पश्चिम तर्फबाट समेत सहभागी हुनुभयो। अनलाइन नभएका साथीहरूलाई त जिरोबाट नै के के कुराहरू सिकेर लगभग 50% सिक्यो भन्ने त सबैले आत्मबोध गरिसक्नु भएको पनि छ।
अब सबै सिक्नु भएको छ, के भन्नु है, यति टाढा टाढाबाट आएर यसरी खुसी भएर यस्तो एकदम उत्साहपूर्वक है मेहनत लगाएर सिक्नु भएको छ, अझै राम्रो सिक्नु। र हाम्रो कम्पनीलाई हजुरहरूले अब जति बेला पनि दुःख सुख सबमा पनि हामी हजुरहरूलाई फोन गर्नु है, तपाईँलाई सहयोग सब चिज गर्न तयार छौँ। अरू त अब रोगको बारेमा सिक्ने त हजुरहरूले सिकेर कस्तो गर्नुभयो भनेको त अब भनिसक्नु सरहरूले पनि।
भने यो अरिङ्गालको चाहिँ रानी मौरी नै सुरुमा चर्न जान्छ। त्यो चर्न गएकै बेलामा रानी मौरी जति बेला चाहिँ मौरीको गोलामा चाहिँ चोर्न आइरहेको हुन्छ, मौरी खान आउँछ, त्यसलाई माऱ्यो भने उसलाई गोला नै मासिन्छ। भनेपछि त्यति बेला नै हामीले कन्ट्रोल गरेर त्यसलाई मार्न सक्यौँ भने अरिङ्गाल चाहिँ कम हुन्छ। अब माउसिरीको लागि माउसिरीको उपाय के हो? अब त्यही अब भित्ताको नजिकमा राख्ने, तपाउने, मार्ने होइन, त्यति हो। मलछाप्रो, अब मलछाप्रोको समस्या चाहिँ पहाडी क्षेत्रमा निकै बढी छ। अब मलछाप्रोमा हामीले के गर्न सक्छौँ भने कसैले चाहिँ त्यो पोले सिउडी हुन्छ नि, त्यो चाहिँ काठ राख्ने सिउडी हो, त्यो सिउडीको एउटा हातदेखि काटेर झारमा पनि राख्ने गर्छन्। कसैले चाहिँ अब मुगासँग खाँडो गाड्ने अथवा काठको चाहिँ केही खम्बा गाडेर त्यसमा राम्रोसँग चाहिँ तारले बाँधेर ढुङ्गा चापेर अथवा त्यो पनि हल्ला चाहिँ नहुने त्यो बनाउन सक्छौँ। अब यो मलछाप्रो तपाईँहरूको गाउँमा चाहिँ आजभोलि त त्यो एउटा लेजर उसले चाहिँ पनि मार्ने चाहिँ देखाउने चाहिँ अहिले देखाउने खालको पनि छ। अब त्यो राख्न सम्भव नहुन सक्छ होइन। अब त्यो स्थानीय तहमा आफ्नो तरिकाले गर्न सकिन्छ। र भालु अब यो चाहिँ खास गरी जहाँ जङ्गल ठुलो जङ्गलहरू अब चितवनको जङ्गलमा अथवा यता बर्दिया एरियामा होइन, यस्तो चाहिँ ठुला जङ्गलहरूको भालु लाग्ने ठाउँमा भालुले पनि आएर मह चाहिँ मौरीको चाहिँ बाकसमा खाएर खाने गर्छ होइन। अब यो चाहिँ हामीले बाहेक अरू केही छ त्यस्तो तपाईँहरूले चाहिँ देखेको अरू चाहिँ शत्रुहरू?
त्यही हो।
अझै के भन्छ के भन्छ नि, सास फेरेर अनि श्वास क्रिया पनि हुन्छ भने मौरीको चाहिँ शरीरको तीन भाग हुन्छ होइन, टाउको भाग हुन्छ, एउटा छातीको भाग हुन्छ, अनि पछाडिको पेटको भाग हुन्छ होइन। पेटको भागमा अरू चाहिँ मह खैली अरू अरू चिजहरू चाहिँ हुन्छ होइन, प्रजनन क्रियाहरू हुन्छ, अन्डाहरू हुन्छ, अरू चाहिँ पाचन क्रियाहरू चाहिँ सबै त्यहाँ हुन्छ भने बिचको भागमा चाहिँ त्यसका खुट्टा पखेटा होइन, त्यसका बिचको भागमा हुन्छ नि मौरीको ब्यालेन्स गर्ने होइन, हो त्यही चाहिँ श्वास प्रश्वास प्रणाली पनि उसको त्यहीँबाटै श्वास फेर्ने गर्छ। त्यो सास फेर्ने चाहिँ प्रणालीको त्यहाँ भित्रपट्टि उसका प्वालहरू छिद्र हुन्छ, हाम्रो घाँटीको जस्तै नली जस्तै नलीहरू हुन्छ, यस्तो खालको नली हुन्छ। त्यो नलीको यो बिचमा चाहिँ बसेर यसले चाहिँ त्यही बच्चा हुर्काउने र त्यही चाहिँ बसेर उसले चाहिँ त्यसलाई आक्रमण गर्छ। त्यो पनि एक खालको परजीवी नै हो, तर कहाँ बस्छ भन्दा त्यसको चाहिँ श्वास नलीभित्र बस्छ, ट्र्याकमा बस्छ। ट्र्याक भन्छ यहाँनिर यो श्वास नलीलाई, अनि त्यो त्यसमा बस्ने हुनाले यसलाई ट्र्याकल माइट भनेको, खास यसको नाम चाहिँ एक्रापिस उडियो हो यसको नाम। भनेपछि यो चाहिँ भयो भने हिजो अस्ति त अघि सरले भने जस्तै मौरी लत्तिने, हिँड्न नसक्ने, मह जम्मा गर्न नसक्ने, हेर्दा ठिकै छ। अब यो माथिको चाहिँ देखियो भने यहाँ कस्तो हुन्छ भने उनीहरू चाहिँ पखेटा काटिएको डढेको जस्तो के आकारको, सामान्यतया दुईवटा चाहिँ पखेटाको बिचमा एउटा हुकले चाहिँ जोडेर मौरी चाहिँ पखेटा खुलाएर पनि त्यसको ब्यालेन्स माथि फर्केर हुन्छ। तर माइट लागेको छ भने त्यो बिचको चाहिँ पखेटाको चाहिँ हुक खाइदिन्छ होइन। त्यो खाइदिएपछि त्यो मौरी चाहिँ त्यसको पखेटा टेढोमेढो बाङ्गो सोझो नभएर बाङ्गो भइदिने अथवा डढे। अर्को छ अमेरिकन फाउल ब्रुड भन्छ। दुई खालका चाहिँ यो रातो उडिरहेको छ, दुई प्रकारका बच्चा कुहिने रोग भन्छ। युरोपियन फाउल ब्रुड रोगको लार्भाको रङ पहेँलो हुन्छ, पछि खैरो खरानी रङ भएर जाने र श्वास नलीहरू अलिक पारदर्शी देखिने खालको हुन्छ। र यसको के अरे रबरको जस्तो हैन पाप्रा लार्भा असामान्य रूपमा चाहिँ भित्तामा टाँसिएको र कुहिएका लार्भाहरू गनाउने हुन्छन्। यो रोग चाहिँ चिन्नको लागि मरेको बच्चालाई काठको सिन्काले कोट्याउँदा धागो जस्तो रेसा वा धर्सो परेर आएन भने युरोपियन फाउल ब्रुड हो भनेर थाहा पाउनु पर्यो। भने अमेरिकन फाउल ब्रुड के छ भने अरू लक्षणहरू चाहिँ समान हुन्छ, सेम हुन्छ हैन, माथिकै अवस्था जस्तै हुन्छ। र यो रोग चिन्नको लागि मरेको बच्चाको थैलो जस्तो चाहिँ हुन्छ, त्यसलाई चाहिँ काठको सिन्काले चाहिँ उकाएर गर्दाखेरि त्यो चाहिँ रेसा जस्तो धागो जस्तो लहरा पऱ्यो भने अलिक बढी चिप्लो खालको हुन्छ, त्यो चाहिँ अमेरिकन फाउल ब्रुड हो भन्ने बुझ्नु पर्यो।
त्यो हाम्रो अस्तिको एउटा धारमा हामीले नछोइकन आएको थियौँ, ट्रिटमेन्ट गर्ने भनेर, त्यो अमेरिकन फल फ्रुट नै हो होइन?
अमेरिकन छैन, नेपालमा एकदम कम छ।
के हो त्यो?
अमेरिकन फाउल ब्रुड कहिलेकाहीँ देखिन्छ, नत्र नेपालमा धेरै जस्तो देखिने युरोपियन फाउल ब्रुड, बच्चा कुहिने रोग चाहिँ युरोपियन फाउल ब्रुड बढी देखिन्छ।
त्यो धारमा हामीले देखियो।
र त्यो फाउल ब्रुड पनि धेरै जसो चाहिँ भाले अन्डा लार्भामा देखिन्छ, किनभने भालेमा लामो समय त्यो कुहिएर बस्न सक्ने भयो। अनि माइटले पनि सबभन्दा बढी भालेलाई चाहिँ आक्रमण गर्छ, लामो समय त्यसको लार्भामा बसेर खाना पाउने भयो।
कम्पनीका ओनर अध्यक्ष म्याडमज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। बेस्ट नेचर मल्टिपर्पज कम्पनीका ओनर हाम्रो सर हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र यस बेस्ट नेचर मल्टिपर्पज कम्पनीमा विभिन्न ठाउँबाट उपस्थित हुनुभएका साथीभाइ, दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई म नमस्कार गर्न चाहन्छु। र टाढा टाढाबाट आउनुभएको छ, हजुरहरूले पनि आफ्नो ठाउँबाट आसन ग्रहण गरिदिनु होला भन्ने आशा गर्न चाहन्छु।
धन्यवाद।
र यसै गरी एकदम टाढा टाढाबाट यस बेस्ट नेचर मल्टिपर्पज कम्पनीमा तालिम लिन आउनुभएका, पक्कै पनि तालिम लिइसक्नुभयो होला, तपाईँलाई के कस्तो लाग्छ?
धन्यवाद कार्यक्रम सञ्चालक भाइलाई र यस मल्टिपर्पज कम्पनीका संस्थापक अथवा अध्यक्ष महोदय र उहाँका दम्पतिसहितलाई म हार्दिक हृदयदेखि नै नमन गर्न चाहेँ। आसन ग्रहणको क्रमपछि हामी धेरै पूर्व झापादेखि इलामदेखि लिएर यता हाम्रो रुकुम पश्चिमतर्फबाट समेत सहभागी हुनुभयो। उहाँहरूले धेरै खर्च गरेर पनि आउनुभयो होला। उहाँहरूको धेरै जिज्ञासाको कुराहरू यहाँ हामी 2-4 दिन बस्दा बस्दै नै हामीले चाहिँ आफ्ना अनुभवहरू पनि जानी नजानी सेयरहरू पनि गर्दै गयौँ।
हजुर
अनलाइन क्लासहरू लिने अवसर पनि मैले पाएको थिएँ, तर त्यो पिरियडमा चाहिँ सञ्चारको थोरै अलिकति गडबडको कारणले गर्दा त्यो अनलाइन एक दिन मात्रै भएर 3 दिन यही थ्योरिकल प्र्याक्टिकलमा यसरी ग्यादरिङ भएर चाहिँ जसरी उहाँहरूले समय दिनुभएको थियो त्यो पाएको भए अझै हामी चाहिँ पर्फेक्ट हुन्थ्यौँ जस्तो मलाई लागेको हो। अनलाइन नभएका साथीहरूलाई त जिरोबाट नै के के कुराहरू सिकेर लगभग 50% सिक्ने भन्ने त सबैले आत्मबोध गरिसक्नु भएको पनि छ।
हजुर
र त मलाई के थाहा छ भने म शिक्षक पेसा हुँदाखेरिबाट नै मैले उहाँको युट्युबहरू हेरेर मैले अर्घाखाँची जिल्लामा पनि 8 घासम्म बनाएको थिएँ। म आएको यहाँ 2-2.5 वर्ष भइसक्यो। 8बाट झर्दै झर्दै 3मा झरिरहेको छ, 3टा त मजबुतै देखिन्थे। त्यसलाई के पुगेन भने हामीले यिनी रोगहरूको पहिचानहरू गर्न जानिँदैन, उपचारहरू गर्न जानिँदैन, सरसफाइ गर्न जानिँदैन। त्यसपछि मलाई चाहिँ स्कुलको लिजर पिरियडमा पनि मैले मौरीहरूको चाहिँ डाउनलोड गर्न लगाएर, त्यति बेला म पर्फेक्ट पनि थिइनँ मोबाइलहरूमा, सानो मोबाइलहरू प्रयोग गर्थेँ। जब अनलाइन क्लासहरू सुरु भयो हामीलाई ठुलो मोबाइलहरूको आवश्यकता नि पऱ्यो। त्यसरी यस्तो यतातिर डेभलप गर्न थाल्यो। उमेर गए पनि यहाँ आएर मैले पनि निरन्तर उहाँहरूलाई लगभग 6 महिना भयो होला मैले यहाँ दर्ता गराएको, यो अवसर पाइयो। त्यसमा म लगायत साथीहरू पनि खुसी भएको हुँदा मलाई पनि आफूलाई पनि गर्व लागेको छ।
हजुर।
अब छोटो कुराहरू त के भनौँ, आयोजक कमिटीलाई अझै अझै मृदुभाषी स्वभावमा, अझै शालीन स्वभावमा उहाँहरूले गरिरहनु भएको पनि छ। यसलाई उहाँहरूको अझै हौसला बढोस्, मेरो उत्तरोत्तर कामनाको साथै साथीहरूलाई पनि म सधन्यवाद दिँदै आजको यो मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी बेस्ट नेचर मल्टिपर्पज कम्पनीको ओनर अध्यक्ष यो म्याडमबाट आफ्ना कुरा राखिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु।
हाम्रो स्टाफ अब सबै सिक्नु भएको छ, के भन्नु है, यति टाढा टाढाबाट आएर यसरी खुसी भएर यस्तो एकदम उत्साहपूर्वक है मिहिनेत लगाएर सिक्नु भएको छ। अझै राम्रो सिक्नु र हाम्रो कम्पनीलाई हजुरहरूले अब जति बेला पनि दुःख सुख सबमा पनि हामी हजुरहरूलाई फोन गर्नु है, तपाईँलाई सहयोग सब चिज गर्न तयार छौँ। अरू त अब रोगको बारेमा सिक्ने त हजुरहरूले सिकेर कस्तो गर्नुभयो भनेको त अब भनिसक्नु सरहरूले पनि यही नै हो। अरू त के भनौँ छोटो समयमा यही हो।
धन्यवाद भन्न चाहन्छु र
ल अब सबै उठेर
श्री सुन्दर शेर्पाली।
सुन्दर शेर्पाली, ल यता आउनु।
टिका लाउने लाउँछौँ भन्नु है, नलाउने नलाउनु भन्नु होइन, धेरै लगाइदिन थोरै अब एउटा हजुरहरूलाई होइन।
म टिका लगाइदिन्छु, तिमीले सहयोग
मैले दिन्छु।
ल हार्दिक बधाई छ। यति टाढादेखि सुन्दरजी आउनु भएको छ है, अब एकदमै हजुर
खुसी खुसी साथ।
लगाइदिन्छु कि
होइन, ठिक छ, ठिक छ, पर्दैन। ल धेरै धेरै बधाई। ल अब यसलाई चाहिँ
यस्तो सदुपयोग राम्रोसँग गर्नु होला।
श्री मानबहादुर कार्की।
ल मानबहादुर सर आउनु। मानबहादुर सर साह्रै जिज्ञासा साथ चाहिँ एकदमै पाल्पादेखि आएर
एक वर्ष अगाडि
ल ल हार्दिक बधाई छ। ताली चाहिँ जोडले दिनु है सबैले।
श्री मदन जीसी।
मदन
श्री केशबहादुर रेशमी मगर।
केशबहादुर आउनु। अर्घाखाँचीमा सबभन्दा नजिक हुनुहुन्छ केशबहादुरले। अब एकदमै बढाएर मौरी चाहिँ मैले तपाईँलाई यति 50 गोला मौरी दिन तयार छु भनेर भन्नु होला।
ए टिका त हुन्न त।
तपाईँको मौरी लिएर हामीले किनेर अनि व्यवसाय गर्नुपर्छ है, नजिक
पाला मैले तपाईँ खिच्दै उतातिर खिचेको, यतातिर आउनु पर्ने
यता हेर्नु, यता हेर्नु।
यतातिर आयो भने चाहिँ थाहा।
खुसी साथ।
यस खुसी साथ हामीले पक्कै पनि अगाडि बढ्नेछौँ।
ल।
ल हस्, बधाई।
श्री कमलराज घरती।
ठिकै त।
कमलजी हेर्नु न, यस्तो चाहिँ टाढा मुसीकोट त होइन बाटो।
उहाँलाई धेरै टाढादेखि चाहिँ पाल्नु भएको छ।
जिज्ञासु भएर नै त्यति टाढा।
हार्दिक
मलैदेखि भएर
अझै धेरै धेरै बधाई।
धेरै बधाई।
यति टाढाबाट आएर सहभागी हुनुभएको।
ताली पिटौँ न।
श्री कमल जोशी।
कमल सर शिक्षक पेसाबाट रिटायर भएर म जस्तै उहाँ चाहिँ
रिटायर लाइफ
सरले एकदमै अब यो मौरीले चाहिँ रमाउने बनाउँछ भनेर सर चाहिँ आउनुभएको छ। सरलाई हार्दिक बधाई।
सरले लगभग रिटायर लाइफबाट
सहकारी
मलाई टाइम पास पनि भएको छु र हस्तान्तरण गर्ने प्रक्रियामा लाग्ने हो। आफूले त काम सकिँदैन।
श्री जसरी।
ल, जसरी एउटा महिला हेर्नुहोस् त, यति चाहिँ जोस जाँगर सहित चाहिँ उहाँबाट आएर
भिडियो भइरहेछ।
हामी महिलाको पनि ल हेर्नु है, यतिको उत्सुकता छ।
तपाईँलाई पनि एकदम बधाई छ होइन।
पुरुष मात्र नभएर महिलाको पनि छ है।
यहाँ महिलाले महिलाको कस्तो सपोर्ट गर्नु चाहिँ ल ल महिला एकदमै बधाई छ र धेरै
ल हेर्नु हाम्रो महिला है।
धन्यवाद छ।
श्री शम्भु आले मगर।
ओहो, शम्भुजीको त अब कुरै नगरौँ, उहाँले त गर्दै गर्दै भेटेर आउनुभयो। धेरै चाहिँ पहिले पनि कुरा हुन्थ्यो। र तपाईँलाई हार्दिक बधाई। अब एकदम सहकार्य चाहिँ निरन्तर रहोस् है। हस्, ल, ल।
अहिले सकिएको छ है।
प्रमाणपत्र लगेर
यसै पनि
मलाई लेबिलेसन गर्नु गइन्छ।
शेरबहादुर।
हिरोले अन्तिममा हाल्छ भने चाहिँ उहाँको त सबभन्दा बढी चाहिँ व्यवसाय यस्तो राम्रो
यहाँहरू दुईटा त पक्कै पनि चाहिँ ठुलो
होइन, उहाँ त धेरै सफल भइसक्नु भएको छ। उहाँलाई सुरुमा मैले दुई घाट पठाएँ।
गोल हाल्न त लास्टैमा पेनाल्टी पाउनु होला तपाईँले त।
ल, यता हेर्नु है।
म काट्दै रमाउँदै।
पोखरामा मैले
चरण क्षेत्रमा लाने अठोट पनि गरिसक्नु
पोखरामा हुन्न भन्थे, धेरैले उहाँले गरेर देखाउनु भएको छ कि। ल एमआरजी अब विदेश गएर भने अब नेपालमै आएर चाहिँ के।
गर्छु भन्नुभएको छ इमाजी चाहिँ। ए लाउनु न, ए ल ल हात त मिलाउनु ल, हार्दिक बधाई छ।
हरि घरती मगर।
हरिजी अब
एउटा सैन्य महिनाको भाइको नाम के अरे?
विष्णु।
उहाँलाई पो मैले
आफै हाम्रो राम्रो साथी पनि तपाईँहरूसँग सहभागी हुनुहुन्छ, तपाईँलाई पनि बधाई छ। अब यो बेस्ट नेचरमा तपाईँ चाहिँ वरिष्ठ चाहिँ यहाँ प्राविधिक भएर
हार्दिक बधाई छ। अझै योभन्दा धेरै
यहाँ नछेकिदिनु, क्यामेरा चलिरहेछ।
सैन्य महिनाको भाइको आफै मलाई ल्याइदिनु, मलाई ल्याइदिनु भन्नु बिरामी हुनुभएको छ नि, सोधेर जानु होला भनेर भने चाहिँ उहाँको
हो नि त, मलाई गर्नु बिरामी भएर जानु एकजना त होइन,
उहाँको नाम के थियो?
यसो गरौँ न, एकचोटि सबै हाम्रो टोलीको ग्रुप फोटो लिन्छ। यो पनि एउटा मौका
हो नि,
भोलि के हुन्छ के हो?
ल सबैजना आउने
सबजना है,
ए त्यस्तो
भन्छु अनि त्यसपछि ल सबैजनाले यो हाम्रो चाहिँ Arjun best honeybee best nature multipurpose प्रणालीको जुन चाहिँ 7 दिने तालिमको आज समापन सत्रमा विभिन्न यो रुकुम पश्चिमदेखि पूर्वको चाहिँ इलामसम्मका साथीहरू चाहिँ आउनुभएको छ होइन, अनलाइनमा जोडिनु भएको थियो। अनलाइन र थ्योरी क्लास मार्फत चाहिँ आज हामी समापन गर्दैछौँ र समापन सत्रमा आउनुहुने सबैलाई अर्जुन बेस्ट हनीबीको तर्फबाट, बेस्ट नेचर मल्टिपर्पज प्रणालीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद र हाम्रो सहकार्य निरन्तर रहनेछ र उहाँहरूलाई बधाई पनि भन्छु। यो चाहिँ सर्टिफिकेट मात्रै होइन, उहाँहरूले साँच्चै नै अब मौरी पालेर नेपालमा एउटा सर म यति 100 घार, यति 500 घार, 300 घार मैले बनाएको छु, यति आम्दानी गरेँ भनेर चाहिँ त्यो सुन्न पाइयोस्। एउटा चाहिँ शिक्षकले, एउटा चाहिँ गुरुले त्यो चाहिँ उहाँहरूबाट अपेक्षा गर्छ र त्यही अनुसारको तपाईँहरूको एउटा व्यवसायले उन्नति प्रगति गरोस् भन्दै अन्तिममा सबैजनाले एकमुष्ट भनेछौँ, जय मौरी। ल अन्त्यमा हामीलाई यो साँच्चै तालिम आयोजना गर्नलाई धेरै स्टाफहरूको, हाम्रो चाहिँ कर्मचारी साथीहरूको ठुलो योगदान छ। किनभने कसैले फोन गर्नुभयो पटक पटक होइन, तपाईँहरूलाई सम्पर्क गरेर अनलाइनमा जोडेर होइन, हाम्रो अनलाइन क्लासमा त्यस्तै अरू चाहिँ विभिन्न चाहिँ माध्यमबाट जोडेर सम्पर्क गराएर यो ट्रेनिङ सम्पन्न गर्नलाई फिल्डमा कुद्ने है, सामानहरू ल्याउने लगायतका चाहिँ हाम्रो यो रामप्रसादजी, हाम्रो सृष्टि, त्यस्तै हाम्रो चाहिँ आविष्कार इन्जिनियर आविष्कार अनुसन्धान पोखरेल, अनि त्यसपछि चाहिँ हाम्रो करिश्मा सेजवाल, पुष्पा होइन, अनि अमृत, त्यस्तै हाम्रो चाहिँ विवेक होइन, र काठमाडौँमा हुने हाम्रा सबै स्टाफ साथीहरू सबैको चाहिँ यसमा भूमिका छ। उहाँहरू सबैले चाहिँ यो योगदान गरेको कारणले यो ट्रेनिङ पनि सम्पन्न भएर अर्जुन बेस्ट हनीबी हाम्रो बेस्ट नेचर मल्टिपर्पज प्रणालीलाई यो उचाइमा ल्याउनको लागि योगदान पुर्याउनु भएको छ। सबैलाई धन्यवाद र विशेष धन्यवाद चाहिँ हाम्रा युट्युबमा हाम्रो चाहिँ फलोवर्स, हामीलाई चाहिँ लाइक, कमेन्ट र हाम्रा विभिन्न माध्यमहरूबाट चाहिँ हामीलाई साथ सहयोग ऊर्जा दिने हुने सबै हाम्रा दर्शक, श्रोता, सब्सक्राइबर र हाम्रा शुभेच्छुक, शुभचिन्तक सबै व्यवसायी साथीहरूलाई म एकमुष्टमा हार्दिक आभार, धन्यवाद र कृतज्ञता व्यक्त गर्छु। सबैमा धेरै धेरै धन्यवाद। अन्तिममा जय मौरी।
जय मौरी।